लोकप्रिय टिभी जर्नलिस्ट रवि लामिछानेले नयाँ रियालिटी सोको घोषणा गरेका छन् र उनी नयाँ टिभी रियालिटी सो मार्फत टेलिभिजनको पर्दामा देखा पर्दैछन्। न्युज 24 टेलिभिजनबाट नयाँ रियालिटी सो कार्यक्रम the leader प्रसारण हुने भएको छ।
एउटा नयाँ प्रयोग हो, नयाँ प्रयास हो। यसले कुन रूप लिन्छ त्यो आज हामी भन्न सक्दैनौँ, किनभने यो गइसकेको गरिसकिएको चिजलाई त्यसको गाइडलाइन्स अथवा केही बनाएर त्यसको कुनै चिज राखेर त्यसलाई फलो गरिएको चिज नभएर आफैले नितान्त निर्माण गरी बनाउन खोजिएको एउटा अत्यन्त नयाँ प्रयास हो, नौलो प्रयास हो। यसमा मिश्रित प्रतिक्रियाहरू आइरहेका छन्। कसैले यसलाई उत्साहित हुँदै हेर्नुभएको छ, कसैले यसलाई हँसी मजाकको रूपमा पनि लिनुभएको छ, कसैले यस्तो पनि हुन्छ र भन्नुभएको छ, कसैले यो बेअर्थको पनि भन्नुभएको छ, कसैले यसमा कहीँ कतै अर्थ छ कि भनेर पनि खोज्नुभएको छ, कसैले यसमा शङ्काको सुविधा पनि लिनुभएको छ, कसैले यसमा सहभागी रहनुभएका जजहरू भनौँ अथवा निर्णायकहरूका बारेमा पनि विभिन्न कुराहरू बताउनु भएको छ, कसैले कार्यक्रम सञ्चालकको रूपमा मलाई प्रतिक्रियाहरू दिनुभएको छ, केही सल्लाह छन्, सुझाव छन्, आलोचना छन्, ताली छन्, गाली छन्, अत्यन्त मिश्रित छ। यो एकदमै स्वाभाविक हो र यसलाई मैले एकदमै स्वाभाविक रूपमा कार्यक्रम सञ्चालकको हैसियतले लिएको छु।
गायक खोज्ने, कलाकार खोज्ने र नृत्यकार खोज्ने थुप्रै रियालिटी सोहरू छन्, तर यो रियालिटी सो यस्तो रियालिटी सो हो जसले देशको लिडर खोज्नेछ। बिहिबार एक कार्यक्रम बीच the leader कार्यक्रमको घोषणा गरिएको हो। देशमा नेतृत्व गर्न सक्ने सक्षम व्यक्तिको खोजी गर्ने उद्देश्यका साथ सुरु हुन लागेको कार्यक्रमका लागि देशका विभिन्न ठाउँमा अडिसन हुनेछ भने देश बाहिर पनि अडिसन हुने बताइएको छ। न्युज 24 टेलिभिजनबाट प्रसारण हुने यो कार्यक्रमको निर्णायकहरूमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, पूर्व सञ्चारकर्मी एवं नेता रविन्द्र मिश्र रहेका छन्। यस्तै बाँकी दुईजना निर्णायकहरू दर्शकको अनुरोधको आधारमा नियुक्त गरिनेछन्। कार्यक्रममा 5जना निर्णायक रहनेछन् र कार्यक्रमको प्रस्तोताको रूपमा रवि लामिछाने रहेका छन्। यस कार्यक्रमका विजेताले काठमाडौँमा एक सुविधा सम्पन्न अपार्टमेन्ट, कार, 20 लाख नगद र राजनीतिमा नेतृत्व लिने अवसर पाउनेछन्। रवि लामिछानेको आधारमा भन्नुपर्दा टेलिभिजन रियालिटी सो the लिडरले भाषण गर्न सक्ने नेता मात्र होइन, भिजन सहितको भाषण गर्न सक्ने नेता खोजिरहेको बताएका पनि छन्। र यो कार्यक्रमको घोषणा गरे लगत्तै विभिन्न व्यक्तित्वबाट आलोचना पनि गर्न थालिएको छ कि एउटा टेलिभिजन रियालिटी सोले कसरी देशको लिडर खोज्न सक्छ। तपाईलाई चाहिँ के लाग्छ, के यस्ता रियालिटी सोले देशको नेता खोज्न सक्ला, देशलाई माया गर्ने र देशलाई समृद्ध बनाउन सक्ने नेता खोज्न सक्ला? आफ्ना विचारहरू कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ।